Guys, good morning, good morning. म चाहिँ अहिले चाहिँ झिनोटारबाट बोल्दैछु। यो चाहिँ मेरो दाइको पसल हो। म चाहिँ माइत आइपुगेको। हामी आमाज्यूको घरमा आएको। आमाज्यूको घर पनि यतै हो, दाइको घर पनि यही। अनि मेरो दाइको पसलमा आएर एकछिन भने पनि म साउनी भएर बसेको छु। यहाँनिर नजिकै म पढ्ने स्कुल पनि छ। म पहिला पढेको विद्यालय माहेन्द्री माध्यमिक विद्यालय छ यहाँ। अब यहाँनिर चाहिँ हामी यसरी दाइको पसलमा एकछिन बस्या। आमा, भाउजू, म पऱ्यो यहाँ चाहिँ सुत्न। हाँ, तपाईँसँग बात मार्दै बस्नु पऱ्यो आज एक रात। दिदीहरूसँग दिनभरि बस्छु अनि आउँछु है। ल, यस्तै हामी चाहिँ यसरी बेसीको घरमा हो। यो चाहिँ मेरो माइला बाबाको छोरो, मेरो सुके दाइको घर होइन। भाउजू पनि छ। यही रोड हो, हामी गाउँ जाने, दमौली जाने। यो आज बल्ल दाइको उसमा आयो भने यो चाहिँ म पढेको स्कुल। हामीले पढ्ने बेलामा त कहाँ यस्तो थियो र, कोठा कोठा थियो। हाम्रो दिदी र म यहाँनिर आमाज्यू घरमा आएको। त्यो चाहिँ बेसी हो होइन, झिनोटार। अब हामीले पढेको सरहरू त कोही नै हुनुहुन्न होला। अनि स्कुल यहीँ नजिकै यस्तो थियो, चिसो छ झिनुवाटारमा। दाइको घर यहाँ, हामी चाहिँ त्यहाँबाट निस्केर आयो। अब हामी यता जाने। यहाँ हाम्रो पाती दिदी मसँग र यति राम्रो भएको यो स्कुल। यो हाम्रो पढेको स्कुल, त्यो माथिको त हामी पढ्दा नि थियो, त्यस्तै थियो। अनि यसरी हो स्कुल। पहिला हाम्रो माइला बाबाको घर यहाँ थियो नि दिदी है, त्यो डुम्रे कुनामा। अनि खोला कति डरलाग्दो पो थियो, अहिले त खोलामा पानी छैन। बगर त यसलाई। आमा दिदी, पहिला हामी यो डिलमा हिँड्थ्यो, अहिले पनि यतै यतै रहेछ नि त बाटो त। यही रहेछ डिल डिलै जाने। पहिला नि हामी यसरी हिँड्थ्यो। भिडियोमा त आमा, यो चाहिँ जिपजिपे हो। हामी चाहिँ आमाज्यूको घरमा आउँदैछौँ। आमाज्यूको घर चाहिँ ऊ हो। अनि हामी यो त राम्चेको कुना हो, अहिले चाहिँ तुयालो उठे होइन। अनि यसरी आएको हामी चाहिँ। यो स्कुल हो, त्यो स्कुलको छेउमै मेरो माइती, त्यहीँ चाहिँ रोड हो, हामी बसमा त्यहीँ झऱ्यो। अनि यता चाहिँ पहिला डुम्रे डुम्रे कुना भन्थ्यो, हाम्रो माइला बाबा यतै बस्नुहुन्थ्यो। हाम्रो गाउँमा हामी माछा मार्न त यहाँबाट सुरु गर्थ्यो, खोला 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 ओ माथिसम्म यताबाट आउँथ्यो हामी स्कुल पहिला। त्यो ढुसी लगाएको ठाउँतिरबाट आउने ठाउँ चाहिँ हाम्रो स्कुल आउने बाटो। घुँडो नै म जेठी भन्ने आमाजु त खरररररै प आमामा। ए नानी हो, कति कति क्लासमा हो? 9, 10 कि 12? आमामा, 12 पढ्ने नि यतिखेरै रहेछ त। अझ त यहीँ क्याम्पस पढ्न पाउने के राम्रो आयो है जमाना। तोरी त्यहाँनिर छप्पको त बा। जाँगर जसको हुन्छ त्यसको चल्ने हो के बाँगर। हेर तोरी, हाम्रो आमाले चितवनमा एक फेर नि पानी परेन बाबु भन्थ्यो बिचरा। ल्याएर सिप्रिनुहरू खले पराउ आमा चाहिँ छैन बिहानै छैन कति छाउ मऱ्यो त केलाई। अब खा खरु नि खाना खरु
कुरुले।
कुरुले ताङ यसरी खबिसे। आमा, यसरी हामी यसरी हिँड्दैछ। बेसीमा त बरु बाघ आन्न होला क्या दिदी, यहाँ त घारी छैन।
आउँदैन कि आउँदैन।
गाउँमा त बिहानै बाघ हिँडिरहेको त अनि।
थाहा पाएन कि अहिलेसम्म।
हो के, उता त आएन। ऊ उता कुकुर हो कि बाघ आयो दिदी, कति ठुलो। आमामामा, के टोक्थ्यो यसरी यसरी हिँडेको त टोक्दैन क्या दिदी, घरमै बसिरहेकोले हाँग गर्ने त।
खासमा त बाघ आउनु नै लाज लाग्छ होला नि।
अँ त नि देख्छ जता गयो नि। आज हामी दिदी र म यसरी बेसी आएको छ।
आम समाउने, बुदुना समाउने।
बाम समाउने, बुदुना समाउने र आमाजु यसरी हिँड्नु भएको। खै सर्प पो आउने हो कि दिदी, यस्तो जाडो भएको खुट्टा नि कसरी हाल्ने हो खोलामा?
पानी देखेर अघि नै डरायो।
डढा एकछिनमा त पस्ने है दिदी।
अहिले घाम लागेपछि।
अहिले घाम लागेपछि जाने हो अरे हामी एकछिन खोलामा।
त्यो अगाडि ल।
म जुराब लगा। अब हामी एउटा खोला तर्न आयो। हेर पानी यस्तो कञ्चन पानी छल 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 छल।
कपती खोला तर्नु छ।
कपती खोला तर्नु छ अरे। पहिला त दिदी यो खोला त बढेर हामी त कस्तो हुन्थ्यो है, तर्नै सक्थेन। हाम्रो आमा चाहिँ कपती खोला तर्ने रे। तर तैँले भने के क्युर्बिया छेउछेउको याला भन्दा। हेर मेरो आमाजु त चप्पलै पेट्टकै पेटरी गयो नि त, म कसरी जाने? ए म त ढुङ्गामै टेक्ने हो।
गाह्रो म अनि आमा मेरो दिदीको घरमा आएको त मेरो के के हो।
ए भुवारी आने खिचे खिचे पोमा पोमा
केही नै पकाएन के उसै गेडा पकाउने मैले।
हामी त बेसीमा आएको हाम्रो दिदीको घरमा भान्जाको भैँसी बाख्रा कुखुरा टन्नै रहेछ। यत्रो खानेकुरा बनाएको थिएँ, लट्टे पनि हो रे।
थाहा म
खाएर हामी चाहिँ अब काइदा भयो।
तर
माइत डुल्न चाहिँ आमाजु घर घर डुल्न पायो मलाई। एक हप्ता बस्ने आएको। जहिले आइज भने हामी कहिले यता बाटै नपर्ने है दिदी। कि झर्न पर्यो बसमा बोरा बोकेर,
त्यो बोरा कसरी ल्याउने यहाँ,
फेरि यहाँ कसरी ल्याउने?
यसो खेल्न जाने भने यस्तो जाडो को कसलाई ताला आएर जान मन लाग्ने जाडो
आमा दिदीको मासु आमामा दिदी ल भयो पुग्यो पुग्यो मलाई भने अनि
मलाई खातु मलाई ल्याएको त्यसलाई त त त
ओहो हो हो हो। अरे दिदी बहिनी भनेको हुनुपर्छ अरे के? अनि दिदी बहिनी भनेको हुनुपर्छ अरे है।
तिमी आहा त नि
दिदी बहिनीको दुःख सुख खाउने बासे नै ताँसिए मिम्रो त।
टाढा बाढा खोज्नु आहा
दिदी बहिनी नै बासेपछि खैमे ताँसेर
खाइ
यो त
हामीहरूको कुरा के।
अरू नै बास्न ताँसे र यहाँ चोरङा बासे के हाँसे मै हाँसेर त
आफ्नो दिदी बहिनीलाई त्यसो गर्छ अरे के।
नि आमथेर ङा हेमा नि चाबुडी ता ngai ngai ta खाइ खाउला आसिया
ऊ त्यो त नि अहिले आउँदैछ तपाईँको साथी। अनि साथी आउँदैछ अरे, बेस्ट
आ खासिया म
नि खमै युरी न्याउला ल्याएर पर दिलो रोटा
फ्रेन्ड, हाम्रो दिदीको बेस्ट फ्रेन्ड आउँदैछ अरे।
तर हो।
हामी त न लट्टे त त्यसरी पकाउनु छ दिदीले त। लट्टे भने चाम्रे भन्छ है दिदी तपाईँ त? बेसीमा चाम्रे भन्ने त हो, न त लट्टे त भन्छ नि।
तमे लट्या मैमे चाम्रे।
राम्रे
ए चाम्रे भनेको चाहिँ मैमीले हो, मैमी भनेको चाहिँ छेत्री बाहुन हो के। हामी चाहिँ दिदीको
ए फोटो खिचिदिइ मलाई थाहा म
त के काममा त युरी ल्याइदिउँ ल्याइदिउँ पोम्दै खाम त
आमा लट्टे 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 खाने हामी त।
पाक्छ कि पाकेछ कि पाकेको छैन के अरे
अब दिदी दिदी
तै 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 खान्छ मेरो ओछ्यान
सबै लिएर आइज नि त।
अनि यो एउटा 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 यता हाल्ने, एउटा मात्र खाने।
ओछ्यान त्यो त निल छिया
ए ल यत्रो त म खानै सक्दैन नि दिदी, यत्रो खाँदा।
त्यो नयाँ त्यति पनि नयाँ त।
ngam thalam jang ama कुकर सुङ्गिम चाहिँ उम्मा चाहिँ जान्नु बुढी अन्त।
ए भिडियोमा आउँछ भन न। हामी चाहिँ दिदीको घरमा लट्टे खान लगाएको होइन।
ए तन हराम काठमाडौँ भएर तो तुना बोरा बोरा ओसारी दिल र अनि खाइन कि
राते धुर भन्नु न, राते धुमा
राति दही त म्याब्रे रात दही आज नाच्छ राति धुँ त पहिला पहिला पुरानो बिउ खाऊ त अनि ए अनि नकि बेर न्युजिन तलन तल र यत्रोले मुलिरो
नाइन्जरको भन्नु न, नाइन्जरको। त्यही रोट्ने रहेको के। उसलाई देखेको त यत्रो फुलेको रहेको बाघ पो रहेछ अरे।
मियम यो ल गयो भ्यारो
ठुला मासु थाहा
च्याप च्याप
दिदीहरू भात मार्दै हुनुहुन्छ।
मिना कति कोराउला बितो
खोइ खोइ यता देखाउनु त तपाईँको फुर्लुङ। त्यो त 4 किलो त छ होला है दिदी, 4 किलो अटाउँछ क्या।
4 किलो नि धेरै पर्छ यहाँ।
यो
कहाँ लान्छ
त कहाँ
चाहिँ यत्रो सानो।
त भरे बेच्न? म जान्छु।
यहाँ बजे नि जाने रे हामीसँग।
त्यो कुरो मैले भोलि बनाएको कि मैले पैसा
दुईवटा तरुनीहरूले फेस छोप्दैछ, उनीहरू चाहिँ अरू हो। यहाँ चाहिँ हाम्रो सिब्रिलाहरू आमाजुहरू।
भोलि पछि आखिरी जाने त सिरमुली।
आछिरी
ल हेर युट्युब हो नानी मेरो चाहिँ।
मर्चा खानु कि मलाई हुन्छ कि
हामी यस्तो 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 गर्ने होइन। अनि यो चाहिँ के हो दिदी त्यो?
मर्चा
ए म त भोटी भएर अहिले भनेर।
ओरिङना भात
दिदीहरूसँग माछा मार्न आएको, दिदीहरूसँग माछा मार्न आएको।
आन्छु
तर पहिला त मैले माछा नमार्ने होइन मार्थ्यो, अहिले धेरै वर्ष नै भयो।
माछा यहाँ बरे
त्यही पनि मलाई रहर लागेर यसरी पातले यस्तो गरेर मुख बनायो भने यहाँबाट माछा तल गएपछि माछा माथि फर्किँदैन होइन।
मारे नि नमारे नि
माछा मारे नि नमारे नि आज यहाँ बजे पनि हुनुहुन्छ। अनि यता नानीहरू छ दुईजना, यता हाम्रो आमाजु दुईजना।
यसो माछा यहाँ इचो नयाँ त।
आमा अहिले चाहिँ हामी यहाँ कपते खोला के भन्छ बजे यसलाई?
गर्दैन त यहाँ
जिबजिबे भन्छ, कपते भन्ने हो,
जिब
जी
जिबजिबे हो। हामी त जिबजिबे आमाजुको घरमा मजाले लट्टेर मासु भात खाइयो। अब त्यसपछि हामी खोलातिर जाने माछी मारन हो बहिनी।
दायो
ए दाइ हो रे बजे चाहिँ
माछा मारन जाम दायो
हराउन जाम हो भराइलाई चटनी। अनि ए रौसीलाई चटनी कसो गरानी झिन्टिङ झिन्टिङ माछा कसो भएर अरे भोटीहरू भन्नु त भन्नु अब त्यसो भइरहेको अरे खोलामा त्यसो भइरहेको हामी चाहिँ जान्छौँ।
रौसीलाई चटनी च्याट्ट पारान।
अनि माछा कतिको आउनु रहेछ म भरे देखाउँछु ल। दिदीहरूले चाहिँ मार्नुहुन्छ, त्यो साँच्ची कुरा हो। मेरो चाहिँ दिदी, हरियो पात पाल्न र तपाईँले यस्तो पुरानो पात हाल्नु भएको।
आफू बन्न जानु सक्छ।
ऊ त्यो त नि कसको छैन।
कसले पाउनु परोस्।
आनेम, आमामा, आनेम 1 किलोको त बुचो हाल्यो। यो त बजेको चाहिँ कस्तो नयाँ फुर्लुङ हो रे खै बजे? आमामा, बजेको चाहिँ फेरि यहाँनिर नयाँ फुर्लुङमा आज।
फुर्लुङ त छ नानी, यहाँ उयो भएन।
बजेले नि भुत्ला पाइ, यहाँनिर हाल्ने उस पाउनु भएन के?
यहाँ दुलो छ नि त।
अब हातै अड्क्यो नानी बुढी आमाको त। ए बजे, यहाँ गएर तपाईँको भोटी त भित्र जाला भन्दा माथि फत्लकै निस्किन्छ।
अन्त नि यो दुलो भएर यहाँ हालेको के? पलटी।
अनि दुलो बनाउनु नि त तल फेरि। जाला, जाला। आन्न, यहाँसम्म भित्र गइसकेपछि यहाँसम्म उफ्रेर त आन्न होला बजे।
ठाडी भयो।
खोलामा भएर जाने होला, ठाडी हाल्ने।
कस्तो दामी रहेछ भाइ। यो त भोटी भोटी हाल्नेहरू है दिदी, भोटी माछा हाल्नेहरू हो नि त।
लन्ठ्याङ।
के मोर हिँड्दा आयो त, म के भन्दै?
दाइ, रोला फुर्लुङ।
आमा, सम्झना अझै रहेछ नि त दिदी।
न्योक्लमो।
बिचरा।
5 किलो।
नि यारे भने यहाँ बाँडौँ।
त्यही हो सम्झना।
के गर्नु त नि है, जिन्दगी यस्तै रहेछ।
जिन्दगी यस्तै छ, सँगै जान कोही सकिन्न।
पहिला बेला साइकल यता।
बन्दीपुर।
ल, हामी चाहिँ अब माछा मार्न जाने। मुनि जाने कि माथि जाने माछा मार्न?
माथि।
माथि जाने अरे। हाम्रो म्याबारीतिर माछा मार्न जाने अरे। यहाँनिर माछाको औषधि हालिसक्यो।
यहाँ खुर्सानी हाल्दैछ।
दिदीको त। खुर्सानी। आमा, ल, यो चाहिँ हालिसक्यो।
किन हो खुर्सानी हालेको?
सबैलाई हाल्नु।
आमा, किन खुर्सानी हालेको?
बौसी लाग्छ भनेर।
ए।
आफ्नो त आफ्नो टुप्पी नि।
कत्रो ठुल्ठुलो छ क्या झन्।
लौसी लगाएर पुर्नु पुर्नु भइरहने हो कि के हो?
खै गरे, ल, गाउँ मात्र भनेर नाच्यो
कि? ल, भए खोला परेन नि।
यो।
हामी चाहिँ माछा मार्न आज चाहिँ आमाज्यूहरूसँग म खोलामा माछा मार्न निस्केँ है, यहाँ झोला पनि बोकेको छु। त्यो त फुर्लुङ नि छ। फुर्लुङ नि छ।
जा, जा।
ल, आयो नानी।
नफुत्का है नानी।
नफुत्का रे, प्लास्टिकमा हाले फुत्केला ले।
सानो छ।
यहाँ पनि खिच्छ।
खै दिदी? अब सबैजनाको आयो रे, मेरो चाहिँ आएन, होइन?
दुईटा।
दिदीको सानो सानो दुईटा आएछ। त्यही हो माछा भनेको। आयो, आयो रे क्या? ओ दिदी, माछाले मलाई चिनेन क्या? अबे, सर्प आयो भने के गर्ने? यस्तो आँधेरोमा हात हाल्नु पर्ने। रहरको खर चाहिँ पुग्ने भयो क्या हो। अनि रहरै खर यो त हो। यो भोटी बल्ल मैले समात्न सकेँ। लुरो चाहिँ मलाई कस्तो धोका दिएको कि हेर त, कति टाउको छिरेर जानुभएको रे। अनि कस्तो हुन्छ माछा। यहाँ फुत्किएको। त्यहाँबाट मैले लखर्दै, लखर्दै, लखर्दै आएँ त, यहाँ आएपछि आयो। त, त, त। हेर्नु, सबै गर्दै, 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 गर्दै। आएन? यस्तो हो नि त खोलामा माछा मार्ने चाहिँ, म त थाक्यो। म त थाक्यो नि यसरी बसेको। सेसे पो भएको छ त हौ, म किन सेसे भएको लुरीमाया पनि। नगरिराखेर सेसे भएको होला है दिदी? नगरिरहेर सेसे भएको होला है? सेकी से पो भएको त म त। म चाहिँ थाक्यो, सिप्री पनि यहाँ फाल्यो। माछा त अलिकति भयो बल्ल। पानी चाहिँ यस्तो राम्रो छल छल छल। यो चाहिँ हाम्रो कपती खोला हो, यो चाहिँ हाम्रो गाउँतिरबाट आएको पानी हो। आउँदा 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 हामी यहाँ आइपुग्यो। थकाइ पनि लाग्यो। हामी चाहिँ माछा मारेर फर्कियो। माछा चाहिँ पाएन, अलिअलि मात्र पायो। साँच्ची भन्नुपर्दा चाहिँ अब यसरी हामी दिदीहरूसँग र आमाजुहरूसँग म यसरी फर्किँदैछु। आज खोलामा माछा मार्न आएको म। माछा मार्न त आयो, अनि कस्तो थाक्यो होइन, माछा नि मार्यो, मार्न त अलिअलि थकाइ लाग्यो, थाक्यो हामी त। हिँड्दैछु। अनि पर्सि टिकटक ल न त। ओहो माछा त
बिमला यो थियो त्यो कागमा।
मेरो पनि दुइटा त ठुल्ठुलो। हाई गाइज, हामी माछा मार्न आएको। आज मेरो आमाजु उहाँको घरमा, दिदीको घरमा चाहिँ हामी खाना खाने गरी। उहाँ चाहिँ पाते दिदी, उहाँ चाहिँ साइली दिदी होइन, दिदी बहिनी हो उहाँहरू चाहिँ मेरो आमाजुहरू। अनि हामी उहाँको घरमा खाना खान आएको। अनि खाना खाएर दिदी र सबै भेटघाट गरियो, खानासाना खाइयो। खोलामा माछा मार्न आएको। माछा त धेरै त पाएन, तर अलिअलि त पायो। अब फेरि त्यो विधि आमा नि ल।
त्यति भयो, भइहाल्यो त्यति भयो भन्दा पुग्छ, आधा किलो जति त भइहाल्यो।
त्यति भयो र हामीलाई पुग्छ है। आमा आधा किलो भयो अरे।
धेरै छेरपट्टि लाग्छ।
अनि अब हामीलाई यति भए पुग्छ।
धेरै खाले छेर्छ।
ल अब बाई बाई गर्नु त हाम्रो भ्लगमा।
बाई।
ल बाई बाई। हामी खोलामा आएको।